आज आशारिका फाउन्डेसनको विद्यार्थीहरूले फाउन्डेसन डे केयर सेन्टरमा कला प्रदर्शनी कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा विद्यार्थीहरूले आफ्नो आफ्नो कला प्रदर्शनी गरेका थिए र यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रंगबुल आशारिका फाउन्डेसनका सभापति ऋत्विक तामाङ, सदस्य शरण कुमार लिम्बू आदि उपस्थित थिए। साथै विद्यालयका शिक्षक शिक्षिकाहरू उपस्थित थिए।
एउटा गौरव हो नि त यो त सिमदाप भनेर होइन। हामी सानो सानो हुँदादेखि नै यो अब हामीले पूजातिर बनाउने कोसिस गर्थ्यौँ, तर अझै अब यो मोडल नानीहरूले अझै बेटर फर्ममा बनाएको जस्तो फिल भयो।
हाम्रो बास्केट र यो बनाउनुको लागि मैले गोलो सेपमा काटेँ, एउटा वुडलाई गोलो सेपमा काटेँ, त्यसपछि फेरि वुडलाई लामो सेपमा काटेर यो वरिपरि कभर गरेँ। त्यसपछि यसलाई मैले चार्ट पेपरमा कभर गरेँ र यो डेकोरेट गर्नुको लागि मैले पेपरको यसो 15-16वटा बनाएर यताभरि टाँगेँ। त्यसपछि मैले ग्लिटरले योहरू बनाएँ र
Present a hand project. This is a simple and bamboo making flower basket from Lepcha. Thank you.
अब हाम्रो
मैले यो कट्टालिकन एउटा बक्स बनाएँ अनि यसको यतानिर चाहिँ मैले ओरेन्ज कलरको चार्ट पेपर लगाइकन चाहिँ त्यहाँदेखिको मैले कलरफुल सेलोटेप लगाएँ अनि मैले बिड्स लगाएँ। धन्यवाद।
आज सोसियल मिडिया मार्फत हामी आशारिका फाउन्डेसनद्वारा आयोजित यो फोर्थ एनिभर्सरी सेलिब्रेसन गरेकोमा तपाईँहरूले हेरिरहनु र सुनिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी आशारिका फाउन्डेसनका शिक्षक शिक्षिका साथै विद्यार्थी वर्गहरू साथै हाम्रो यस आशारिका फाउन्डेसनका प्रेसिडेन्ट, सेक्रेटरी लगायत आशारिका फाउन्डेसनका सदस्यहरूको तर्फबाट हजुरहरूलाई नमस्कार साथै अभिवादन टक्राउँदछु हामी। र विशेष आशारिका फाउन्डेसनको आज चाहिँ हामी फोर्थ एनिभर्सरी चाहिँ सेलिब्रेसन गरिरहेका छौँ यहाँ है। र आशारिका फाउन्डेसन चाहिँ हाम्रो 21 मे 2022मा चाहिँ हामीले यो स्थापना तथा सुरु गरेका हौँ। हुन त आज 17 मे हो, तर हाम्रो वास्तवमा भन्नुपर्दा चाहिँ 21 मे चाहिँ हाम्रो आशारिका फाउन्डेसनको स्थापना दिवस हो है। तर कतिपय कारणवश चाहिँ हामीले आजै यो आशारिका फाउन्डेसनको फोर्थ एनिभर्सरी मनाउन परेकोले चाहिँ आज हामीले मनाइरहेका छौँ। र आशारिका फाउन्डेसनको कुरा गर्दाखेरि चाहिँ हाम्रो आशारिका फाउन्डेसनको प्रेसिडेन्ट हुनुहुन्छ श्रीमान श्री ऋतिक तामाङज्यू, सचिव हुनुहुन्छ रूपेश छेत्रीज्यू लगायत हाम्रो आशारिका फाउन्डेसनका अन्य सदस्यहरू पनि हुनुहुन्छ र साथमा शिक्षक शिक्षिका र हाम्रो विद्यार्थी वर्गहरूलाई लिएर चाहिँ हामीले यो आशारिका फाउन्डेसनलाई चाहिँ संलग्न भएर चाहिँ आशारिका फाउन्डेसनलाई चाहिँ अघि लाने प्रयास हामीले गरिरहेका छौँ। र आशारिका फाउन्डेसनको हामीले हाम्रो यहाँ रङ्गुलमा मात्र नभएर आशारिका फाउन्डेसनको डे केयर सेन्टरहरू चाहिँ धोत्रे, पालासुङ, रङ्बुल, सिफोस, मुन्डा, बाँसघरीहरूतिर पनि डे केयर सेन्टर चाहिँ चलाइरहेका छौँ। र डे केयर सेन्टरमा चाहिँ विशेष गरेर चाहिँ हामी हप्ताको 2 दिन स्याटरडे र सन्डे गर्ने गर्छौँ। र डे केयर सेन्टरमा हामी शिक्षक शिक्षिका वर्गहरूले चाहिँ विद्यार्थी नानीहरूलाई चाहिँ निस्वार्थ भावनाले चाहिँ सेवा पुर्याइरहेका छौँ। साथै नानीहरूलाई मिड डे मिल दिएर चाहिँ नानीहरूलाई पनि एउटा यहाँ सेन्टरमा आएर चाहिँ नानीहरू मिड डे मिल पनि ग्रहण गरिरहेको छ र नानीहरू एकदमै खुसी छन् नानीहरू। र यहाँका नानीहरू पढाइमा पनि एकदमै राम्रो भएर गएका छन् र आजको यो फोर्थ एनिभर्सरी हामीले चाहिँ यसरी नानीहरूको जुन ट्यालेन्टहरू छ है, त्यो ट्यालेन्टहरूलाई चाहिँ हामीले चाहिँ उजागर गर्ने केही हदसम्म प्रयास गरेका छौँ। र विशेष हाम्रो यो आशारिका फाउन्डेसनले चाहिँ नानीहरूलाई यो डे केयर सेन्टर मात्र नभएर कतिपय हेल्थ विषय लिएर जस्तै किडनी रोगीहरू भयो, हार्ट पेसेन्टहरू भयो, त्यस्तै अन्य रोगीहरूलाई पनि डोनेसनहरू प्रदान गरेर चाहिँ उहाँको जति पनि रोगीहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ केही हदसम्म भए तापनि सहयोग प्रदान गर्दै आइरहेका छन्। र विशेष हामी चाहिँ शिक्षक शिक्षिका वर्गहरूबाट चाहिँ विशेष हाम्रो आशारिका फाउन्डेसनका सभापति हाम्रो प्रेसिडेन्ट ऋतिक तामाङज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनभने उहाँको यो ठुलो प्रयासले हामीले पनि केही सेवा गर्ने मौका पाएका छौँ है। र अझै हामीले गर्दै लानेछौँ, सेवा गर्दै लानेछौँ। र यो आशारिका फाउन्डेसनले चाहिँ सबै नानीहरूलाई चाहिँ अघि लाने पनि प्रयास गरिरहेको छ भन्दै यो मेरो सानो कुरालाई चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।